देखेको होला है, मलाई होइन के पछाडिको भ्यूलाई। कस्तो टिटिट आयो होला है, के अरे मजा।
पानी त यति।
आज अनि हाम्रो धान रोपेर तपाईँलाई कस्तो महसुस? Guys, good morning all of you, welcome to new day new vlog लिएर आइसकेको छु तपाईँहरूलाई। बाबु भ्लगले टेसीजीले लासो फ्याफुल्ला गोर लगाइछि सम्पूर्णमा नमस्कार, स्याउदाई पनि भन्न चाहन्छु। अनि आज चाहिँ हाम्रो गाउँमा चाहिँ आज हामी जाँदैछौँ। आधीभन्दा धेरै बाटो हिँडेर आइसक्यो। हिँड्दा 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 यस्तो भइसकेको छ हालत। त्यही भएर चाहिँ अब हाम्रो गाउँ आइपुग्न लागेको छ। आज हामी किन आएको हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आज रोपाइ छ, त्यही भएर हामी आएको छौँ। अब म हाम्रो गाउँ देखाउँछु ल तपाईँहरूलाई। पुरा भिडियो हेरेर साथ दिनुहोला कृपया। आज हाम्रो रोपाइ हो, तपाईँहरूले थाहा पाइसक्नुभयो होला के हो भनेर चाहिँ। ल अहिले भेटौँ ल। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँमा पानी नभएको कारणले गर्दाखेरि चाहिँ कुलो खनी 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 खनिकन हाम्रो ड्याडीहरूले, ड्याडी लगायत अङ्कल मामाहरू को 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 दाईहरूले अङ्कलहरूले यसरी लगेर जानुभएको छ। हाम्रो गाउँमा जतिजना के अरे वडाध्यक्षहरू हुनुहुन्छ, जति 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 जम्मैजनालाई के भन्छ त्यो भोट हाल्ने काम चाहिँ गरिन्छ, तर भोट हालेर उनीहरूले चाहिँ सिँचाइको बारेमा चाहिँ नसोचेर यस्तो यस्तो छ काम। ल है हामी यहाँ आइसकेको छौँ, पहिला जसरी नै आइसकेको छौँ भने यहाँनिर म माथि भिरको डाँडामा टुप्पोमा बसेर तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। तपाईँहरूले कृपया हेरेर साथ दिनुहुनेछ भन्ने पुरा विश्वासका साथ छु है। यो पारी देखिने चाहिँ बैतेश्वर गाउँपालिका, मैले पहिला पनि भनेको थिएँ। अनि यो यता साइड कालिन्चोक गाउँपालिका हो, उता उता चाहिँ के भन्छ गौरीशङ्कर प्लस बिगो चाहिँ उता पर्छ है, उता। अनि यो चाहिँ भीमेश्वर नगरपालिका हो। नगरपालिका मात्रै भन्ने छ, पानीको सिँचाइ केही छैन, यस्तो छ हेर्नु। बिजोग पारामा पानी लग्नु पर्ने रहेछ यसरी कुलो खनी खनी। सो मेरो गाउँ चाहिँ यही हो, तपाईँहरूले पहिला पनि देखिसक्नु भएको छ। म जन्मेको गाउँ यही हो। गाउँ चाहिँ बबाल राम्रो छ, रमाइलो छ। आज साउनको कति गते, 20 गते भइसक्यो, हामीले चाहिँ धान रोपेको छैन। त्यही भएर आज हाम्रो धान रोप्ने दिन चाहिँ आज हो। हाम्रो खेत चाहिँ यही हो। अब आज चाहिँ रोप्ने दिन हो। ल गाइज, कति राम्रो देखेको होला है, मलाई होइन के पछाडिको भ्यूलाई कस्तो राम्रो देखेको छ होला I think होइन। कति रमाइलो देखिन्छ। यो बादलहरू नभयो भने चाहिँ राम्रो देखिन्छ, बादलहरू भयो भने चाहिँ त्यो के भन्छ पुरै अब केही पनि देखाउनै पाउँदिनँ कि मैले, त्यही भएर। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ऊ भर्खरै दुई हल गोरु हेर्नु, यो दुई हल गोरु चाहिँ हाम्रो खेतको लागि जाँदैछ, लगेर जाँदै हुनुहुन्छ अङ्कलहरूले, बाजेहरूले। अनि त्यस पछाडि अब आजको दिन यसरी सुरु हुन्छ। हामी चाहिँ यहाँ आइसकेको छौँ। मम्मीहरू अनि खेतालाहरू, कति खेतालाहरू तल पुगिसक्नु भएको छ भने मम्मी अनि त्यो धान रोप्ने आन्टीहरू चाहिँ माथितिर आउँदै हुनुहुन्छ। हामी चाहिँ अलिकति अगाडि आएर यहाँनिर भिडियो बनाउनलाई बसिरहेको छौँ। मसँग छ हाम्रो स्ट्रबेरी।
हजुर।
स्ट्रबेरी। आज प्रनिसालाई पनि लिएर आएको, खुट्टा हिँड्न सकेन भनेर रुँदैछ। ल देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ मकैबारीहरू भयो, यिनीहरू मकैबारी भयो होइन। यो हाम्रो गाउँ भइहाल्यो। आजको धान रोप्ने चाहिँ यता तल देख्नुभएको छ नि, हो यो के हो, यो चाहिँ हाम्रो खेत हो। अनि दुई हल गोरु छ। अनि तल देख्न सक्नुहुन्छ तामाकोसी नदी हो हाम्रो। यो चाहिँ तलको यो खेतहरू टन्नै खेतहरू हो हाम्रो, यसमा चाहिँ खेत छैन हाम्रो चाहिँ। अनि यता त उता गयो भने तामाकोसी पुगिन्छ, यताको यतापट्टि त हो नि तामाकोसी। ल गाइस, यस्तै यस्तै देखाउन सकेको छु अहिले चाहिँ है। ल ल हिँड्नु न, आउँछौँ। गाइस हेर्नु त यो पालीको मकै कति सानो सानो। कहिले मम्मी चैतमा पानी नपरेर जस्तो भएको हो? ए अँ, चैतमा पानी नपरेर मकैको हाइटै बढेन। ए चैतमा पानी पर्यो, अगाडि छर्यो, अनि वैशाखमा पानी नआयो। ए हेर्नु हाम्रो कोदो यसरी रोप्छ, यो मकैभित्र रोप्छ। तिमीहरूको कसरी रोप्छ?
मकै सकिन्छ।
ए हो, हाम्रो यसरी रोप्छ। ल यो हाम्रो मकैबारी हो। ए के भन्छ यो कोदोको बिउ।
हेर्दै त्यो सानो, हामी भन्दा नि सानो। बे मकैको हाइट हेर। पोहोर त मभन्दा नि यत्रो ठुल्ठुलो थियो यार। पोहोरको भिडियो हेर्न सक्नुहुन्छ तपाईँले होइन? तपाईँहरूले यो मकैको घोका त ठिकै छ कि, तर मकैको हाइट मभन्दा सानो क्या अहिले त। पोहोर त कत्रो ठुल्ठुलो थियो यार। यी मान्छेहरूले सबजनाले यो कोदो रोपिसक्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। यी कति राम्रोसँग। यी लु है, ल ल। ए यहाँबाटै गोरु लगेको होला अनि यस्तो भयो कि बाटो। ल यी मकै
झन्डै लडेको।
लडेको लडेछ यो चाहिँ मकै। यता मम्मी त्यहाँबाट पानी छर्छ रहेछ नि त नि।
यता हेर्नु न। हेलो गाइस,
म पानी बोकेर हिँड्दैछु, आउनु है तपाईँहरू।
कस्तो राम्रो भ्यू छ नि।
लु अब हामी बल्ल भर्खर हाम्रो गाउँको पनि हामी खेतमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ कति राम्रो इन्भाइरोमेन्ट, वाउ नाइस। ऊ यहाँ तल पनि भइरहेछ हाम्रो अङ्कलहरूको रोपाइँ, यतातिर तलतिर चाहिँ भइसकेको छ। उयो देख्न सक्नुहुन्छ, वा कति राम्रो खोला। ल पानीहरू यतातिर छ रहेछ। यही हो है आजको रोपाइँ गर्ने खेत चाहिँ। लु अब हाम्रो गोरु सोरु नारिसक्नु भएको छ, पानी आइसकेको छ। बाजे पर हिँड्दै हुनुहुन्छ, दुई हाल गोरु छ ल आज योपालि चाहिँ। ल आयो आयो गाइस, फेरि पनि स्वागत छ हाम्रो। अब रोपाइँमा रोपाइँ हुनेवाला भइसकेको छ। अब म जानुपर्ने हुन्छ बिउहरू छरपष्ट पारिदिनलाई। अब म जान्छु खेतमा। यो अहिले बेलुका देखाउँछु तपाईँहरूलाई, पुरा सिनिक्क चिटिक्क परेर रोपेको हुन्छ, चिटिक्क परेर रोपेको हुन्छ। बाई बाई गाइज। पानी त यस्तो दामी रहेछ है। छुर्लुङ पाकुम चिस, छुर्लुङ कुम चिस, छुर्लुङ पाकुम चिस, छुर्लुङ पाकुम चिस। हाम्रो दुईटा गोरु छ आज। उता बाजे हुनुहुन्छ हो,
चारवटा भयो।
हरि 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 हरि। यतातिर दुकार बाउसेहरू। हो त्यो बाजेलाई चाहिँ कति मजा हुन्छ के चिप्लिटी खेल्नलाई। हेर न दुईटा दुईटा गोरु यार। ल हेर्नु न क्या टिटिट राम्रो टिटिट आयो टिटिट। हरि हरि हरि। कस्तो टिटिट आयो होला है, के अरे मजा आयो होला बाजेलाई त। वाउ नाइस। हजुर हजुर दुईटा गोरु छ है गाइज, हेर्नु त। फर्की फर्की।
गोरुले हान्छ त आज।
वाह क्या आनन्द आउँछ होला है त्यो बाजेलाई त। त्यो हाम्रो सबसे ठुलो पाटा हो नि त, अनि त्यही भएर जतिसम्म देखाउन सक्छु मैले देखाइरहेको छु। ल गाइस आजको रोपाइँ सुरु भइसकेको छ। नाइस यार। ल ल है हामीले अघि नै रोपेर सुरु गरेर नि यहाँसम्म आइसकेको छौँ। हामी अहिले चाहिँ ठुलो पाटामा रोप्दैछौँ। के हुन्न ल हेर्न सक्नुहुन्छ यो ठुलो पाटा हो।
भर्खरै यहाँ बिउ सिउ हालेर यस्तो गरिसके। हामी रोप्दैछौँ, सकेको छैन, आधी पनि भएको छैन। भन्नु न, के भन्छ त्यो त मान्छेले के जसुकै भन्नुहोस्, हाम्रो के मतलब। यहाँ चाहिँ यहाँ बाजेहरूको छिट्टो सक्ने बेला भइसक्यो, 12:30 भइसक्यो। ल ल हाल्छु हाल्छु, बाउको भिडियो हाल्नु रे। खोइ त अर्को उयो गोरु गोरु गोरु। ए हाम्रो बुबा चाहिँ यता हुनुहुन्छ। दुईटा हल गोरु हाम्रो त आज त। कस्तो छ, कस्तो घाम लाग्यो? ल
हेर्नु न, भ्यात्तै बिजोग।
भ्यात्तै? ए कहाँ त्यसरी बसेको त?
ऊ त्यहाँ बसेको थिएँ क्या।
ढुङ्गामा बस न।
सुन्नु न, बसिदिन्छु म।
ल अहिले चाहिँ घाम लागिरहेछ हाम्रो यता। लच्चो त अघि त हुस्सु लागेर यस्तो झ्याउ बनाएको थियो हाम्रो बाजे हो, तर मल हाल्दै हुनुहुन्छ। मल 83 वर्ष पर्ने, अहिले त 84 वर्ष हुनुभयो हाम्रो बाजे। बुबा जानुभयो, अब कता जानुभयो? खाने जाने अहिले मम्मी यता। दुईटा हल आज त। वाउ, गोरु पनि दुई हल छ। अङ्कलहरूले आली लाउँदै हुनुहुन्छ यहाँ। हाम्रो चाहिँ ब्रेक टाइम। हाम्रो बाजे यता हुनुहुन्छ।
यहाँ हेर्नु न,
तपाईँको निकालेको छैन?
ए फोटो खिच्यो भने त्यसले चाहिँ
यो पुग्दैन जस्तो लाग्यो मलाई त। रोप्न त आधीभन्दा बढी नै बाँकी छ।
मसिनो बिउ चाहिँ ए बिउ मसिनो रहेछ है, अलि हार तान्नै पर्छ, बिउ नपुग्न घरे। है
थाप्दै हो सासु बुहारी, सासु बुहारीको पुरा हुँदैछ यहाँनिर। वाह, हाम्रो मामको मुस्कान छुट्टै छ। नाच्यो सकिन लागिसक्यो, सकिसक्यो भने नि भयो। अब त 1 2 3 4 पटा मात्रै बाँकी। ल हाम्रो यहाँ बाजेको भोलि रोप्ने रहेछ, हाम्रो चाहिँ आज सक्यो।
अब अलिकति मात्रै बाँकी छ ऊ तल रोप्नलाई, दुईवटा तिनवटा पाटा बाँकी छ। त्यसपछि हाम्रो नि सक्यो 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 रे।
पानी त यति।
ल हाम्रो त सक्यो रोपाइँ आज। कति राम्रो रमाइलो भयो। Bye bye guys, see you next भिडियोमा। आजको भिडियो यस्तै छ। आज अनि हाम्रो धान रोपेर तपाईँलाई कस्तो महसुस भइरहेको छ त?
धान रोप्नु नपाएर कस्तो रातभरि निन्द्रा लाग्दैन थियो, रातभरि बाजे कराउँथ्यो। अनि आज त धान रोप्नु पायो, खुसी छ म त।
वा, यसै विषयमा हाम्रो चाहिँ तपाईँहरूले त थाहा पाइसक्नुभयो होला, हाम्रो यो चाहिँ धान रोपेर सकिसकेको छ गाइज।
सकेको।
ल धन्यवाद भन्नु त, माया गरिदिनु होला।
धन्यवाद, माया गर्नु ल।
ल बाई बाई गर्नु त हामी दुईजना।
Bye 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 bye.
Bye bye. Hello guys, के छ तपाईँहरूको खबर? मेरो खबर यस्तो बेहाल भयो कि हेर्नु, पानी परेर हेर्नु न पछाडि क्या राम्रो देखिरह होला। पानी परेर हिँड्नै सकिरहेको छैन। सबैजनाले छोडे, लास्टमा रुम्बा र म मात्रै परियो। त्यही हो गाइज, मुखमै पानी आयो क्या, त्यही भएर थुकेको। अँ के त्यो कस्तो ठिक्क छ क्या।
अब पनि जात्रा आउँछ फेरि कालो भने।
सुनकै हात्ती चढेर हिँडे नि, मतलब छैन आवाज नै जिते नि।
लसुन छरेको एउटा गीत कति राम्रो छ होइन?
पानी पर्यो गाइज,